दर्शकवृन्द, युएसए नेपाली विद्यार्थीहरूको सपनाको सहरका रूपमा चिनिँदै आएको छ। उच्च शिक्षा, स्कलरसिप र प्रचुर अवसर भएकै कारण युएसए अध्ययनका लागि विदेशी विद्यार्थीहरूको पहिलो रोजाइमा पर्ने देश हो। यसैबीच युएसएको भालपाराइजो युनिभर्सिटीका विषयमा जानकारी प्रदान गर्न पुतली सडकमा अवस्थित कंगारू एजुकेसन फाउन्डेसनले एक सेमिनारको आयोजना गरेको छ।
आज चाहिँ हाम्रो यहाँ कंगारू एजुकेसन फाउन्डेसनमा चाहिँ एउटा ग्रान्ड सेमिनारको आयोजना भइरहेको छ, होइन, जुन चाहिँ अमेरिकाको एउटा राम्रो युनिभर्सिटी, जुन भ्यालपराइजो युनिभर्सिटी, जुन चाहिँ इन्डियाना भन्ने स्टेटमा लोकेट छ, होइन। त्यो युनिभर्सिटीको सेमिनार जुन चाहिँ हामीले अहिले जुन +2 सकेर बसेका जुन अन्डर ग्रेजुएट स्टुडेन्ट र ग्रेजुएट स्टुडेन्टलाई, दुवै स्टुडेन्टहरूलाई फोकस गरेर, होइन, हामीले यो गरेको एउटा प्रोग्राम हो, जसमा चाहिँ एउटा राम्रो स्टुडेन्ट जसको पढाइ पनि राम्रो छ, उसको टेस्ट स्कोरहरू पनि राम्रो छ र उसको ओभरअल एक्टिभिटिजहरू राम्रो छ भने युनिभर्सिटीको एउटा राम्रो पार्ट भनेको राम्रो स्टुडेन्टलाई after holistic review they will grant some scholarship, होइन, स्कलरसिप्सहरू पनि दिन्छ। त्यही भएको भएर आजको प्रोग्राम चाहिँ हामीले गर्नुको पछाडि भनेको एटलिस्ट हाम्रो स्टुडेन्टहरूको जुन पढाइको अनुसार स्टुडेन्टहरूले एउटा राम्रो स्कलरसिप पाएर, होइन, अमेरिका गएर पढोस् भन्ने हामीले लक्ष्यले हामीले यो एउटा स्कलरसिप सँगैको एउटा प्रोग्रामहरू आयोजना गरेको हो, होइन। त्यही भएर आजको प्रोग्राम चाहिँ ओभरअल भन्नुपर्दाखेरि चाहिँ यो हामीले अमेरिका जाने स्टुडेन्टलाई नै फोकस गरेर र प्लस स्कलरसिपको लागि फोकस गरेर हामीले र मेन अमेरिकन एजुकेसन सिस्टमलाई राम्रोसँग मार्केटमा डिसेमिनेट गर्नको लागि हामीले गरेको प्रोग्राम हो यो।
कार्यक्रममा भालपाराइजो युनिभर्सिटीकी एसोसिएट डिरेक्टर मार्सी फ्राडकिनले विश्वविद्यालय, यसले प्रदान गर्ने कोर्स, स्कलरसिप लगायतका विषयमा विद्यार्थीहरूलाई जानकारी प्रदान गरेकी थिइन्।
Valparaiso University is a wonderful university. We're only 72 kilometers from the third largest city in America, Chicago. We're very reasonably priced with scholarships. We have scholarships for both grad and undergrad students. Last year, 95% of our students got a scholarship. There's no separate application to apply for scholarship. And that's just the tip of why Valparaiso is a wonderful place to study. Many of our programs are undergrad only. For instance, Valparaiso's engineering is ranked 18 in the United States, and it is only for undergrad students. We don't want our undergrad students competing with grad students. We want them to know how to use the engineering tools. We want them building a robot the first semester. Our biochemistry program has a brand new building that's two floors, and there's only one classroom in the whole building. So what else is in that building? Science labs.
युएसएको इन्डियाना राज्यमा अवस्थित यस विश्वविद्यालयको ट्युसन फी तुलनात्मक रूपमा अन्यभन्दा महँगो छ, तर नेपाली विद्यार्थीहरूलाई स्पेसल स्कलरसिपको व्यवस्था गरिएको बताइएको छ। गत वर्ष मात्रै 95% विदेशी विद्यार्थीहरूले यस विश्वविद्यालयमा अध्ययन गर्नका लागि छात्रवृत्ति प्राप्त गरेका भालपाराइजो युनिभर्सिटीकी एसोसिएट डिरेक्टर मार्सी फ्राडकिनले बताएकी छिन्।
Last year, 95% of international students got a scholarship, both for grad and undergrad. We are a little expensive. The total cost of attendance is 55,820, but here's the secret. Barely anyone pays that full amount. Last year, 95% of international students got a scholarship. The scholarship for Nepali students, and this is a special scholarship because I like Nepali students, and they really are a very good part of our campus, is they can have a scholarship up to $30,000. No separate application for the scholarship. Most of our graduate programs are around $24,000 for 2 years of tuition. We have scholarship for grad students up to 25% off the total tuition. So that could be up to $6,000 off the total tuition. Please apply and find out if you get a scholarship. With Kangaroo, there is no application fee, and they are very familiar with the process.
वर्षेनी 5000 नेपाली विद्यार्थीहरू युएसएका विश्वविद्यालयहरूमा विभिन्न विषयमा डिग्री हासिल गर्न युएसए जाने गरेको पाइन्छ। विश्वविख्यात विश्वविद्यालयहरू भएको देश युएसए रिसर्च बेस, प्रयोगात्मक र गुणस्तरीय शिक्षा भएकै कारण विदेशी विद्यार्थीहरूको पहिलो रोजाइको शैक्षिक गन्तव्य मुलुकका रूपमा ख्याति प्राप्त छ।
Very much often it's a one-way discussion. The professor talks, the student listens. But studying in America, you are active in your education. You are having a dialogue with that professor. You are learning by doing. Also, there's more flexibility in America for in American education. If you want to study a double major, that's often possible. If you want to switch your major, that's also possible. Many Americans switch their majors three times.
University time is a part of the time is to find the better you, to figure out what you have passion for. And that's what we help students do in America. We really want you to come and study in America and really be a better person and take an active role in your education. Also, not all the teaching happens in the classroom. We have tons of clubs, we have labs, we have research, we have internships. We want a student who wants to be part of an education. That is what the American education is about. The teacher and the student working together to achieve the student's goal. It's a discussion. It's a dialogue. It's a two-way street.
स्टुडेन्टको आफ्नो गच्छे अनुसार स्टुडेन्टले आफ्नो युनिभर्सिटी कलेजेसहरू सेलेक्सन गर्न सक्छ, जुन चाहिँ 8-9 थाउजन्ड डलरदेखि लिएर 50,000 डलरसम्मको रेन्जिङको कलेज, युनिभर्सिटी र भेराइटी अफ कोर्सेस अभाइलेबल होइन, धेरै कोर्सहरू अभाइलेबल हुन्छ। त्यो भएको बेला अनि अर्को कुरा भनेको त मेन कुरा स्कलरसिप्स नै हो, किनभने हामीले नेपालको कन्टेक्समा हेर्दाखेरि कतिजना स्टुडेन्ट चाहिँ बाहिर गएर अफोर्ड गरेर पढ्न सक्छ भन्ने मेन कन्सर्न चाहिँ त्यो हो कि। तर अमेरिकामा चाहिँ के छ भने जो स्टुडेन्टले राम्रोसँग पढाइ पढेको छ, राम्रो ग्रेडिङहरू ल्याएको छ भने त्यो स्टुडेन्टले चाहिँ अमेरिकामा गएर स्कलरसिप पाउँछ र एभ्री इयर त्यो स्कलरसिप्सलाई चाहिँ उसले रिन्यू पनि गर्न सक्छ, उसले जिपिए मेन्टेन गरेर, ताकि उसलाई एउटा घरबाट जुन फाइनेन्सियल बर्डनहरू हुन्छ, जुन अरू कन्ट्रीमा कतिपय कुराहरू सुनिन्छ, सुसाइड गरेका केसहरू, स्टुडेन्टले फी तिर्न नसकेर, यो विभिन्न कुराहरू। आजसम्म मैले 15 इयर्सको एउटा जर्नीमा अमेरिकामा कुनै पनि स्टुडेन्टले मैले पढ्न सकिनँ र पैसा तिर्न सकिनँ, ऋणमा परेर मैले यो गरेँ भन्ने कुरा चाहिँ सुनेको छैन। त्यही भएर पनि यो एउटा आफैमा पनि राम्रो डेस्टिनेसन हो अमेरिका। त्यही भएर स्टुडेन्टको फर्स्ट डेस्टिनेसन जहिले पनि नै हुन्छ, किनभने अमेरिकामा जति रिसर्च फेसिलिटिजहरू, फ्लेक्सिबल एजुकेसन सिस्टमहरू र कुनै स्ट्रिमबाट कुनै स्ट्रिममा जान्छु भन्दा पनि अघि पनि हामीले हाम्रो एकजना रिप्रेजेन्टेटिभले भन्नुभयो, किनभने अमेरिकनहरूले पनि आफैले पनि 3 चोटि स्विच गरिरहेको हुन्छ मेजरहरू भनेपछि आफूलाई जे गर्न मन लाग्यो त्यही गर्न सकियो कि हामीले अमेरिकामा।
हामीले भालपाराइजो युनिभर्सिटीकी एसोसिएट डिरेक्टर मार्सी फ्राङ्कलिनलाई कंगारू एजुकेसनसँगको पार्टनरसिपका विषयमा केही सवाल गरेका थियौँ।
I have a long history working with Kangaroo and a lot of the staff, even before they were Kangaroo. They have been sending Valparaiso students for many, many years. And those students really enjoy their experience. And every time I come here, I feel very well supported. They always have a good amount of students who I can talk to. They are well qualified for students, and the students are very successful in getting their visa. I contributed that to our partnership between Kangaroo and Valparaiso. We work together to find the right students to study in America, and we help the students prepare for their visa interview. Everyone is visa interview is a little different, but between the cooperation between Kangaroo and Valparaiso, we work together to make sure that student feels confident going into that visa interview, that they understand what they need to achieve. It's a team, getting students from Nepal to study in the United States. And I want to thank Kangaroo for their assistance.
पछिल्लो समय नेपालबाट अध्ययन भिजामा युएसए जान चाहने विद्यार्थीहरूको भिजामा केही कडा भइरहेको विद्यार्थीहरूको गुनासो छ। तर कंगारू एजुकेसन फाउन्डेसनका युएस डिपार्टमेन्ट हेड सन्दीप त्रिपाठी भने यो हल्ला मात्र भएको जिकिर गर्दछन्।
अब युएसको भिजा लागेको छैन भन्ने कुरा हल्ला नै हो होइन। अब हल्लाको पछाडि लाग्छन् भने त्यो कुरा आफआफ्नो मान्छेको आफआफ्नो पर्सनल कुराहरू हुन् होइन। तर अमेरिकाको म जहाँसम्म लाग्छ मेरो एउटा 15 इयर्सको जर्नीमा मैले अहिलेसम्म देखेको के छु भन्दा अमेरिकामा एउटा राम्रो स्टुडेन्ट जो चाहिँ म के गर्न सक्छु भन्ने स्टुडेन्टलाई मेनली फोकस गर्छ अमेरिकामा चाहिँ होइन। त्यो हुनाले अमेरिकामा भिजा लागेको छैन भन्ने कुरा चाहिँ नितान्त हल्ला नै जस्तो लाग्छ होइन। र compare to other leading destination अमेरिकामा अप्लाई गर्ने स्टुडेन्टको नम्बर पनि धेरै हुने हुनाले त्यो धेरै नम्बरमा चाहिँ हामीले कम्ती देखेको हो। जस्तै अरू अरू कन्ट्रीहरूमा स्टुडेन्टको सङ्ख्या पनि कम हुन्छ र भिजाको नम्बर पनि धेरै हुने हुनाले त्यहाँ धेरै देखिन्छ होइन। नत्र अमेरिकाले एभ्री इयर 8-9 थाउजन्ड स्टुडेन्ट चाहिँ नर्मली नेपालबाट चाहिँ स्टुडेन्टहरू भिजा लाएर गइरहेको छ होइन। त्यो चाहिँ अमेरिकन एम्बेसीको पनि र अमेरिकामा कतिपय युनिभर्सिटीहरूले गरेको रिसर्चहरूमा पनि त्यो पाउन सक्छौँ हामीले होइन। एभ्री इयर 9 to 10 thousand student चाहिँ अमेरिका गइरहेको छ र म आफैमा पनि पोजिटिभ भएको हुनाले अमेरिकाको एजुकेसन सिस्टमको अबको 10 to 15 इयर्ससम्म पनि यही तरिकाबाट निरन्तर रूपमा चाहिँ स्टुडेन्टहरू गइरहेको छन् अमेरिकामा होइन। जे होस् अब जे हामीले हेर्दाखेरि चाहिँ अमेरिका एउटा हट डेस्टिनेसन हो र स्टुडेन्टको अहिले पनि मुखमा युएस नै भनेर आउँछ, किनभने धेरै एकाडेमिक फ्लेक्सिबिलिटीदेखि लिएर स्कलरसिप्सदेखि लिएर डकुमेन्टेसनको केही पनि जस ह्यासल फ्री प्रोसेसिङहरू छ। मेन थिङ is हामीले युनिभर्सिटीहरू फाइन्ड आउट गर्नको लागि चाहिँ अलिक गाह्रो हुन्छ होइन। मेन एकदम गाह्रो भनेको चाहिँ स्टुडेन्टले युनिभर्सिटी फाइन्ड आउट गर्दाखेरि र कुन कोर्समा जाने भन्ने कुरा चाहिँ स्टुडेन्टलाई अलिक गाह्रो पार्ट हो र त्यो पार्टहरू क्लियर भइसकेपछि खासै त्यो कुराहरूमा स्टुडेन्ट आफै पनि क्लियर भइसकेपछि र हामीले पनि क्लियर गराइसकेपछि स्टुडेन्टको भिजा नहुने भन्ने कुरै छैन।